युति फल भाग 3 अन्तर्गत हामीले तीन ग्रहको युतिको भाग 2। आज हामीले तीन ग्रहको युति फल गत कक्षामा हामीले अध्ययन गऱ्यौँ र केही बाँकी थियो। गत कक्षामा हामीहरूले चन्द्रमा, बुध र गुरुको युतिसम्म हामीले अध्ययन गऱ्यौँ। तपाईँले हेर्नुहोस् है। अब आज हामीले बुध, चन्द्रमा र शुक्र, बुध, चन्द्रमा र शुक्रको युतिबाट सुरु गर्छौँ। बुध, चन्द्रमा र शुक्रको युति भएको व्यक्ति विद्वान हुन्छ, पढाइ लेखाइ राम्रो हुन्छ मान्छेको, पढाइ लेखाइ राम्रो हुन्छ, विद्वान हुन्छ, ईर्ष्यालु हुन्छ, अरूको ईर्ष्या गर्ने ईर्ष्यालु, धनको सम्बन्धमा अत्यन्तै लोभी, धनको सम्बन्धमा अत्यन्तै लोभी हुन्छ। र नीचको आचरण, यसको आचरण चाहिँ अलि तल्लो स्तरको हुन्छ। त्यसपछि बुध, चन्द्रमा र शनि, बुध, चन्द्रमा र शनि बुद्धिमान, बुद्धिमान, राजाबाट सम्मानित, अग्लो र ठुलो शरीर भएको र बोलिरहने व्यक्ति हुन्छ। भनेपछि यो मान्छे बुद्धिमान हुन्छ, सरकारी जागिर खान सक्छ, त्यसै गरी शरीर ठुलो हुन्छ, अग्लो पनि हुन्छ र बोलिरहने व्यक्ति हुन्छ। त्यसपछि शुक्र, गुरु र चन्द्रमा, शुक्र, गुरु र चन्द्रमा, शुक्र, गुरु र चन्द्रमा। यो असल आमाको पुत्र हुन्छ। उसको आमा पक्कै पनि एउटा राम्रो स्त्री हुन्। त्यसपछि यो व्यक्ति विद्वान हुन्छ, सज्जन पनि हुन्छ, सबै कलाको ज्ञाता र सुन्दर हुन्छ। त्यसपछि गुरु, चन्द्रमा र शनि, गुरु, चन्द्रमा र शनि, गुरु, चन्द्रमा र शनि निरोगी, स्त्रीमा आसक्त, निरोगी, स्त्रीमा आसक्त, शास्त्रको मर्म जानेको, सबै थोक जानेको, गाउँ अथवा नगरको प्रमुख, गाउँ अथवा नगरको प्रमुख अथवा त्यसको चाहिँ देखभाल, रक्षा, त्यसको पालन पोषण गर्नेवाला मान्छे हुन्छ, राम्रो समाजसेवी नेता। त्यसपछि शनि, शुक्र र चन्द्रमा, शनि, शुक्र र चन्द्रमा, शनि, शुक्र र चन्द्रमा।
शनि, शुक्र र चन्द्रमा लेखक, यस्तो मान्छे लेखक, यो लेखक भनेको चाहिँ पुस्तक लेख्ने मात्रै लेखक होइन, यो लेखनदासहरू अथवा कुनै अफिसमा बसेर लेखिरहने हुन्छ नि, लेखिरहने काम गर्ने। वेदको ज्ञाता, पण्डितको कुलमा जन्मेको पण्डित, यो पण्डित चाहिँ पुरोहित पण्डित। पण्डित भन्दाखेरि दुई थरीको पण्डित हुन्छ, एउटा विद्वान पण्डित, अर्को पुरोहित पण्डित। यो पुरोहितको परिवारमा जन्मेको। पुराण वाचन गर्ने यो व्यक्ति, यो जातक पुराण वाचन गर्ने। यो पुराण वाचन गर्नेको अर्थ के हो भनेदेखि जस्तो नेपालमा छ भने पुराण वाचन हुन सक्छ हैन, विदेशी छ भने हैन, विदेशीलाई पनि तपाईँले अब यस्तो काउन्सिलिङ गर्नु पर्यो एउटा अमेरिकनलाई, क्यानाडियनलाई भने पुराण वाचन भन्ने कुरा भएन नि त। त्यहाँ के भन्ने, कसैसँग आइडिया छ भने भनिहाल्नुहोस्।
स्टोरी टेलर अथवा
हाम्रा पुराण भए जस्तो अमेरिकन छ भने उसलाई बाइबलको ज्ञान
ज्ञान बाँड्ने।
ल विकास,
प्रवचन।
गुरुजी, यसमा चाहिँ कस्तो भने धार्मिक फिलोसोफर टाइपको फिलोसफी दिने हुन सक्छन् भन्न सकियो।
विकासजीले अहिले के भन्दै हुनुहुन्थ्यो?
मैले ज्ञान बाँड्ने भन्ने।
हो, यो चाहिँ कस्तो हुन्छ भने अब यहाँले भनेको सबैको ठिक छ होइन। खास गरी यो के हो भन्दाखेरि यो मान्छे जस्तो विदेशतिर छ भने स्टोरी टेलरहरू हुन्छ है, कुनै पनि पुस्तकहरू जस्तो बाइबल भन्नुभयो हामीले, त्यो पनि ठिक छ है। बाइबल पनि एउटा धर्मशास्त्र नै हो, अनि पुराण पनि एउटा धर्मशास्त्र नै हो होइन, पुस्तक हो होइन, स्टोरी हो होइन। यस्तो व्यक्ति जसको चाहिँ नि शनि, शुक्र र चन्द्रमाको युति हुन्छ, त्यस्तो व्यक्तिले चाहिँ नि कुनै पुस्तक, कुनै कथाको वाचन गर्ने, स्टोरी टेलर, पुराण वाचक अथवा कुनै पनि धर्मशास्त्र, फिलोसोफीको चाहिँ नि वाचन गर्ने, प्रवचन दिने काम गर्न सक्छ। जस्तो कुनै बच्चाहरूको यस्तो देखियो भनेदेखि उनीहरूको चाहिँ मातापितालाई पहिले भनिदिन्छ यो मान्छेलाई चाहिँ नि अब यस्तो बनाउनुहोस् होइन, वृन्दावनतिर पठाइदिए हुन्छ होइन, उनीहरूले चाहिँ पुराण सिकेर आउँछन्। त्यसै गरी गुरु मङ्गल र बुध, गुरु मङ्गल र बुधको युति छ भने सुन्दर कवि, सुन्दर कवि, सुन्दर स्त्रीको प्रेमी, सुन्दर स्त्रीको प्रेमी, परोपकारी, परोपकारी, उग्र स्वभाववाला,
यो के भन्नु लास्टमा गुरु?
उग्र स्वभाववाला, सुन्दर कवि, सुन्दर स्त्रीको प्रेमी, परोपकारी, उग्र स्वभाववाला, नाचगान सङ्गीत अभिनय जानेको, नाचगान सङ्गीत अभिनय जानेको व्यक्ति हुन्छ। शुक्र मङ्गल र बुध, शुक्र मङ्गल र बुध, शुक्र मङ्गल र बुध। अपाङ्ग हुन सक्छ मान्छे, अपाङ्ग पूर्ण अथवा आंशिक जे हुन्छ, कुनै न कुनै अङ्गमा खोट हुन्छ, कुनै न कुनै अङ्गमा समस्या हुन्छ। चञ्चल, असम्मानित कुलमा जन्मेको है, उसको फ्यामिलीको इज्जत त्यति हुँदैन र यो व्यक्ति निरन्तर उत्साहित हुन्छ, उत्साहित, सन्तुष्ट र सबै कार्यमा अगाडि रहने व्यक्तित्व हुन्छ। त्यसै गरी अर्को बुध, शनि र मङ्गल, बुध, शनि र मङ्गल